नभई नहुने एउटा स्थितिहरू आयो। बिचमा विभिन्न खालका समस्याहरू त्यस्तै खालको अवस्थाहरूले गर्दाखेरि सामान्यतया सबै देशव्यापी रूपमा घुम्न नसक्ने भए तापनि कम्तीमा पनि चारवटा प्रदेशमा सबै जिल्ला सभाका पदाधिकारीहरूसँग भेट्ने एउटा नीति अथवा हामीले त्यो कार्यक्रम बनाएका थियौँ। त्यो अनुसार कर्णाली प्रदेश सकेर, के अरे सुदूरपश्चिम प्रदेश सकेर कर्णाली प्रदेश हुँदै लुम्बिनीको पनि दाङ, रोल्पा, प्युठान र आज अर्घाखाँचीको पनि त्यही भेटघाट भयो र आज हामी कपिलवस्तुमा आइपुगेका छौँ। खास गरिकन हामी मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा वफादारी नेता कार्यकर्ताको रूपमा हामी उभिसकेका छौँ। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो काँधमा, तपाईँ हाम्रो जिम्मेवारीमा धेरै ठुलो महत्त्वपूर्ण जिम्मेवारी आइरहेको छ अथवा आएको छ। त्यसलाई हामीले हरेक स्टेप, हरेक पद्धति, हरेक विधिमा हामीले प्रयोग गर्दै त्यो स्टेपमा चाहिँ हामी सफल हुनुपर्ने हुन्छ। र हामी जुन प्रशिक्षणका कार्यक्रमहरू हामी जो गऱ्यौँ त्यो आफैमा महत्त्वपूर्ण छ। जुन सभा सम्मेलनहरू हामी गरिरहेका छौँ त्यो पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। जुन मिटिङदेखि लिएर विभिन्न कुराहरू हामी कार्यान्वयन गर्दै अगाडि गइरहेका छौँ त्यो पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। र खास गरिकन चुनाव आउँदै गरेको यो चुनाव आफ्नो ठाउँमा धेरै महत्त्वपूर्ण छ। त्यसैले गर्दा खास गरी यो एउटा चुनावी भेटघाट कार्यक्रम भन्दा पनि हुन्छ है। त्यसैले गर्दा म अगाडिको कुरा त केही म अहिले समय पनि अलिकति कम छ, हामीले त्यो गर्न सम्भव पनि देखिँदैन। र खास गरी चुनावसँग सम्बन्धित हाम्रो एउटा कर्तव्य, हाम्रो जिम्मेवारी र हाम्रो एउटा लगाव र हाम्रो निरन्तरता र यसलाई हामीले एउटा पक्का जिम्मेवारीपूर्ण ढङ्गबाट हामी अघि लैजानुपर्छ भन्नेसँग सम्बन्धित रहेर, केन्द्रित रहेर म केही कुराहरू यहाँहरू सामु अगाडि बढाउन गइरहेको छु। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र स्थापना गर्नको लागि, धर्मनिरपेक्ष स्थापना गर्नको लागि, प्रान्तीय शासन स्थापना गर्नको लागि उहाँले जेल जीवन बिताउनुभयो, भूमिगत जीवन बिताउनुभयो, निर्वासित जीवन बिताउनुभयो लगायत अनेकौं धेरै ठुलो सङ्घर्षहरू गर्नुभएको छ। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, म माफ गर्छु यहाँहरूसँग कि मेरो घाँटी अलिकति प्रब्लम छ है, म लगातार हिँडिरहेको छु, एकदमै चिसो ठाउँदेखि धुलो मैलोदेखि मेरो घाँटी अहिले बस्न थालेको छ। प्रायः बस्दैन थियो, अहिले चाहिँ अलिकति छ। अचानक यहाँ लामो कार्यक्रम चलाएर हामी आयौँ, यसमा अन्यथा नलिदिनु होला। म सकेसम्म यसलाई चाहिँ मिलाएर नै म अगाडि बढ्नेछु कि मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँ हामी एउटा वफादारी, एउटा कार्यकर्ता र नेताको रूपमा हामी स्थापित भइसकेको हुनाले हामी अरू पार्टीको नेता र कार्यकर्ता जस्तो होइन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन राजनीतिक गतिविधि अगाडि बढाइरहेको छ, यो यता बस्नुहोस्, यो सङ्गठनले जुन राजनीतिक गतिविधि अगाडि बढाइरहेको छ, यो नितान्तै संसारमा भएका कैयौँ राजनीतिक दर्शन भन्दा पनि फरक दर्शनमा अगाडि बढिरहेको छ। के दर्शन त भन्दा मङ्गोलवाद दर्शन, मङ्गोलिजम, यसको आफ्नो फिलोसफी है। त्यसैले गर्दा यो मङ्गोलिजम संसारमा त के नेपालमा पनि अभ्यास मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गरिरहेको छ। त आज तपाईँ हामीले धेरै पार्टीहरू देख्छौँ, ती पार्टीहरू फरक दर्शनबाट आएका हुन्। कोही मार्क्सवादी दर्शनका होलान्, कोही लेनिनवादी दर्शनका होलान्, कोही माओवादी दर्शनका होलान्, कोही पुँजीवादी दर्शनका होलान्, कोही हिन्दूवादी दर्शनका होलान्, कोही ब्राह्मणवादी दर्शनका होलान्, अब अरू अनेकौँ दर्शनका होलान्, आफ्नो आफ्नो विचारहरू हुन्छ मान्छेको। तर डाक्टर गोपाल गुरुङको अथवा गोपाल गुरुङद्वारा प्रतिपादित यो मङ्गोलवाद दर्शन नितान्तै नेपालको रोग, नेपालको राजनैतिक रोगसँग सम्बन्धित र यो रोगको उपचारको निम्ति स्थापित भएको एउटा दर्शन है। मार्क्सवाद, लेनिनवाद, माओवाद पनि एउटा औषधि नै, एउटा रोगको उपचारको निम्ति निस्केको, त्यो पनि आफ्नो ठाउँमा एउटा औषधि हो। तर मार्क्सवाद, लेनिनवाद, माओवाद नेपालको रोगलाई सन्चो गर्ने औषधि होइन, त्यो जर्मनको रोगलाई सन्चो गर्ने औषधि हो, रसियाको रोगलाई सन्चो गर्ने औषधि हो, चाइनाको रोगलाई सन्चो गर्ने औषधि हो है। नेपालको रोग चाइनालाई लागेको रोग, रसियालाई लागेको रोग, जर्मनलाई लागेको रोगभन्दा भिन्न रोग। चाइना, रसिया र जर्मनमा बाहुन छेत्री थिएनन्, हिन्दू थिएन, बाहुनवाद थिएन, त्यहाँ धनी वर्ग र गरिब वर्गको मात्रै समस्या थियो। त्यसकारणले वर्ग सङ्घर्षलाई आधारित मानेर निर्माण गरिएको दर्शन त्यो ठाउँमा मात्रै लागू हुन्छ। नेपालमा किन लागू हुन सक्दैन भन्दा नेपालको समस्या वर्ग सङ्घर्षको समस्या नभएर नेपालको समस्या वर्णभेदी समस्या हो, वर्ग र वर्णको समस्या है। यहाँ वर्णको समस्या हो भने चाइना, रसिया र जर्मनमा वर्गको समस्या। त्यसैले गर्दा रोगै भिन्न हो। मुटु रोगको औषधि क्यान्सर रोगको लागि कहिल्यै पनि काम लाग्दैन। औषधि त हो, क्यान्सरको आफ्नै औषधि हुन्छ, मुटु रोगको आफ्नै औषधि हुन्छ, युरिक एसिडको आफ्नै औषधि हुन्छ। औषधि त हो, तर औषधि फरक फरक रोगको लागि निर्माण गरिएको हुन्छ। नेपालको रोग भनेको हिन्दूवाद, ब्राह्मणवादमा आधारित वर्णभेदी समस्या हो। त्यसैले गर्दा यो फरक दर्शन आयो। दक्षिण अफ्रिकामा वर्णभेदीको समस्या मात्रै थियो, त्यसैले नेल्सन मण्डेलाको लडाइँमा वर्णभेद नीतिको विरुद्धको लडाइँ 90 वर्षमा सफल भयो। 90 रे 84, एराउन्ड 82 टु 84 वर्षमा सफल भयो। नेपालमा वर्णभेदी सँगसँगै हिन्दूवाद र ब्राह्मणवाद भएको हुनाले यो अलिक फरक हो। त्यसैले गर्दा हामी मङ्गलवाद दर्शन अन्तर्गत हामी छौँ है। हामी एउटा फरक सिद्धान्तमा अडिग भएर अगाडि बढिरहेको एउटा नेता कार्यकर्ता हो। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो जिम्मेवारी, तपाईँ हाम्रो कर्तव्य, तपाईँ हाम्रो चाहिँ जुन लगाव, निरन्तरता, हाम्रो सङ्घर्ष नै अलिकता फरक छ। धेरै मान्छेले भन्न सक्छ अरू पार्टीको जस्तो, अरू नेताको जस्तो, अरू कार्यकर्ताको जस्तो भन्न सक्छ, त्यो अलिकति फरक छ यसमा। त्यसैले गर्दा हामी फरक अभ्यास हामी गरिरहेका छौँ। र नेपालमा असली लोकतन्त्रवादी नेता अर्थात् असली लोकतन्त्र गणतन्त्रवादी नेता डाक्टर गोपाल गुरुङ हो भने नेपालको असली लोकतन्त्रवादी सङ्गठन, राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ र त्यसैलाई आधार बनाएर अगाडि जान जरुरी छ। जति पनि आज काङ्ग्रेस, कम्युनिस्टहरू, जति पनि पार्टीहरू छन्, उनीहरूले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्वीकार गर्नु 2061 साल, 62 साल र 63 सालसम्ममा काङ्ग्रेसले प्रजातन्त्र छोडेर लोकतन्त्रमा आउनु, एमएनओकै दर्शनमा आउनु, गोपाल गुरुङको आइडियोलोजीभित्र आउनु, एमाले नौलो जनवाद त्यागेर लोकतन्त्रमा आउनु, माओवादीले एकतन्त्रीय तानाशाही कम्युनिस्ट त्यागेर लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतामा आउनु, संसदीय व्यवस्था स्वीकार गर्नु रहस्य भनेको आज मङ्गलवाद दर्शनसँग सारा नेपालका बाहुनवादी पार्टी र नेताहरू हारिसकेको छ। उनीहरू मङ्गलवाद दर्शन अन्तर्गत रहेको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता सहितको आइडियोलोजीमा प्रवेश गरिसकेका छन्। तर यिनीहरूको हातमा आज लोकतान्त्रिक सरकार छ, धर्मनिरपेक्षता छ र प्रान्तीय शासन छ। तर असली लोकतन्त्रको प्रत्याभूति, असली धर्मनिरपेक्षताको प्रत्याभूति, असली प्रान्तीयताको प्रत्याभूति यो देशलाई दिलाउन किन सकेन? यो देशको जनताले किन प्राप्त गर्न सकेन? आज लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता आइसक्दा नेपालको बेरोजगार किन बढिरहेको छ? विदेशिनु पर्ने समस्या किन बढिरहेको छ? हत्या, हिंसा र बेरोजगार, गरिबीपन किन बढिरहेको छ भन्दा जसले लोकतन्त्र चाहेको थियो, जसले धर्मनिरपेक्षको लागि सङ्घर्ष गरेको थियो, जसले प्रान्तीय शासनको लागि सङ्घर्ष गरेको थियो, त्यो भनेको डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यो आज लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता सहितको शासन चलाउने ठाउँमा पुगेको छैन। जसले चाहेको थियो, जसले प्राप्त गरेर सङ्घर्ष गर्दै त्यसलाई त्यही ढङ्गबाट शासन सञ्चालन गर्न खोजिरहेको थियो, त्यो आज सत्तामा छैन, चलाउने ठाउँमा छैन। आज चलाउने ठाउँमा को छ? जसले लोकतन्त्र चाहेको थिएन, धर्मनिरपेक्ष चाहेको थिएन, प्रान्तीय शासनै चाहेको थिएन, त्यो मान्छे आज सत्तामा छ। त्यसले गर्दा यो राम्रोसँग चाहिँ व्यवहारिक नभइरहेको एउटा अवस्था है। अब कुरा के हो त भन्दा यो देशको असली लोकतन्त्र, असली धर्मनिरपेक्ष र असली प्रान्तीयता कहिले मात्रै लागू हुन्छ त भन्दा त्यो यो देशका मूलवासी मङ्गोलको हातमा, यो देशको बागडोर र शासन सत्ता नपुग्दासम्म यो हुँदैन। आज त्यो प्राप्त गर्नको लागि जुन तपाईँ हामी सङ्घर्ष गरिरहेका छौँ, सङ्घर्ष गर्दैछौँ र यो सङ्घर्ष गरेर मात्रै हुँदैन, यसको एउटा समीक्षा जस्तै परीक्षा 5-5 वर्षमा हुने गर्छ यो चुनाव। हामी 5 वर्षसम्म गरेको सङ्घर्ष, अभ्यास र त्यो खालको एउटा प्रतिबद्धता हामीले 5 वर्षमा रिजल्ट दिनुपर्छ। संसारले चाहने भनेको रिजल्ट हो है। कति सङ्घर्ष गर्यो, कति के गर्यो सँग सम्बन्ध होइन, ऊ रिजल्टमा पास भयो कि भएन भन्ने कुरा। अब हामीले यत्रो सङ्घर्ष गरे, यत्रो कार्यक्रम गर्यो, तर रिजल्टमा, चुनाव भनेको हाम्रो परीक्षा हो। त्यो परीक्षाको रिजल्ट हामीले के ल्याउने भन्ने हुन्छ, यो लेखाजोखा हो। त्यसैले गर्दा हामी रिजल्ट ओरिएन्टेड काम गर्न जरुरी हुन्छ। शक्ति र जनताले देख्ने भनेको रिजल्ट हो है। एक्जाम पछाडि उसले कस्तो खालको रिजल्ट प्राप्त गर्यो भन्ने हुन्छ। त्यसैले गर्दाखेरि आज हामी अबको यो आउँदै गरेको वैशाख 20 गते जुन हुन गइरहेको एउटा स्थानीय चुनाव छ, यो तपाईँ हाम्रो लागि धेरै महत्त्वपूर्ण र ऐतिहासिक दिन। किन भन्दाखेरि सन् 1559 अर्थात् विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन गुमेको हाम्रो देश फिर्ता गर्ने दिन हो त्यो। खासमा त्यो दिन हत्यासहितको अथवा रगत बगाएर, ज्यान गुमाएर, मान्छे मारेर गुमेको देश, भले राजालाई मारेर गुमाएको देश हामी मान्छे नमारिकन भोट हालेर शान्तिपूर्वक तरिकाले हामीले फिर्ता गर्दैछौँ, त्यो अभियानमा छौँ र त्यो फिर्ता गर्ने एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन है। त्यसैले गर्दाखेरि हामी ब्यालेट पावरमा छौँ। डाक्टर गोपाल गुरुङले चाहनु भएको भए उहिले हतियार उठाइसक्नुहुन्थ्यो, तर उहाँले चाहनु भएन कि शान्तिपूर्वक तरिकाले नै हामीले आफ्नो गुमेको देश, आफ्नो गुमेको अस्तित्व र आफ्नो गुमेको अधिकारहरू फिर्ता गर्ने अभियानमा निरन्तर सङ्घर्ष गर्नुभयो। राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म जानुभयो, संसारका नीतिहरू सबै पास गर्नुभयो।
हजुरको नाम? हजुरको नाम के अरे?
त्यसपछि यो सङ्गठन दर्ता भएर आयो, लिगल भएर आयो, वैधानिक भएर आयो कि एक थोपा रगत नबगाइकन, कसैलाई नकुटिकन, कसैलाई नपिटिकन आफ्नो गुमेको अधिकार फिर्ता गर्ने दिन अथवा माध्यम भनेको चुनाव हो, ब्यालेट पावर।
दया गुरुङ। दया गुरुङ। दया गुरुङ। गुरुङ।
अब यो ब्यालेट पावर यति महत्त्वपूर्ण पावर हो।
उहाँको नाम के अरे? टिकाबहादुर नेपाली।
बुलेट पावर र ब्यालेट पावर, बुलेट र ब्यालेट उस्तै हो। तपाईँ गोली चलाएर मान्छे मारेर प्राप्त गरेको लडाइँ र भोट जितेर प्राप्त गरेको लडाइँ अझ ठुलो छ, ठुलो हुन्छ है।
बाणगङ्गा नगरसेवा।
बुलेटमा मान्छे मार्ने चलन हुन्छ, तर ब्यालेटमा मान्छे होइन, विचार मार्ने कुरा हो। उसको गलत विचार मारेर मात्रै उसलाई सही विचारमा ढाल्ने। यो 21औं शताब्दी, विशेष गरी 18औं शताब्दीको अन्त्यतिरबाट र 19औं शताब्दीको सुरुवातको अवस्थादेखि संसारका विद्वानहरूले, पोलिटिकल फिलोसफरहरूले धेरै कुरामाथि अनुसन्धान गरेका छन् कि एउटा गलत विचारको कारणले मान्छेको ज्यान हाल्नु हुँदैन, उसको विचार मारिदिनुपर्छ।
अध्यक्ष बाटो अध्यक्ष।
सिद्धान्त कसरी? सिद्धान्त र दर्शन माध्यमबाट। यो कुरा शान्तिपूर्वक यात्राको एउटा then हो, स्टेप हो। बुलेट मान्छे मार्यो, लास तयार गरायो, सेतो कपडाले बेरेर लयो, भोट हाल्यो, बाक्सामाथि भोट हाल्यो, त्यसलाई पनि सेतो कपडाले बेरेर लयो। म त्यतापट्टि गएन, त्यो धेरै गहिरो छ त्यतापट्टि, फेरि अब त्यो घन्टौँ लाग्छ। त्यसैले गर्दा तपाईँलाई एउटा हिन्ट्स मात्रै दिन खोजेको मैले, त्यो धेरै महत्त्वपूर्ण छ है। अब हामीले आफ्नो देश फिर्ता गर्ने सुनौलो अवसर, एउटा ऐतिहासिक अवसर हामीले गुमाउनु हुँदैन। तपाईँहरूले अहिलेको स्थानीय चुनावमा वडा, गाउँपालिका, नगरपालिका सकेसम्म तपाईँहरूले जित्ने गरी अगाडि बढ्नुहोस्। हेर्नुहोस् त्यहाँको फिल्ड। यदि त्यो हुँदैन भने, जितिँदैन भने पनि तपाईँहरू निरन्तर भोटलाई सुरक्षित गर्नुहोस्, अभ्यास गर्नुहोस् र जग बसाल्नुहोस्। त्यो सबैभन्दा महत्त्वपूर्ण हो। हामी कसैसँग एलायन्स हुँदैन है, कसैसँग मिलेमतो गरेर हामी जान सक्दैनौँ। किन? फिलोसफी नै धेरै भास्ट छ, डिफ्रेन्ट छ, त्यो मिल्दैन। थोरै भए पनि आफू चोखो हिसाबले, शुद्ध हिसाबले त्यसलाई सुरक्षित गर्दै हामी अगाडि बढाउने हो। अब हामी के गर्दैछौँ त भन्दाखेरि चुनाव मार्फत आफ्नो देश फिर्ता गर्ने, आफ्नो अस्तित्व स्थापित गर्ने, हाम्रो गुमेको सबै मानव अधिकारदेखि आर्थिक, सामाजिक, शैक्षिक सारा अधिकारहरू फिर्ता गर्ने एउटा काम गर्दैछौँ र त्यो यात्रामा हामी निरन्तर गरिरहेका छौँ। अब तपाईँहरूलाई म थोरै कुरा, सटिक कुरा मात्रै भन्दैछु, जहाँसम्म मलाई लाग्छ अभ्यास त तपाईँ निरन्तर गरिराख्नु भएको छ। बढी जित्ने नै ठाउँ है, तपाईँहरूले यो 100% जित्छ भनेर त्यो खालको क्यालकुलेसन यदि गर्नुभयो भने त्यहाँ अलिक गोप्य र फरक किसिमको रणनीति रोल प्ले गर्नुपर्ने हुन्छ है। तर अहिले चाहिँ म त्यहाँ पुगेन। तपाईँहरूले अभ्यासमा अगाडि बढ्नुहोस्, आवश्यक पऱ्यो भने म फेरि आउँछु। मैले धेरै जिल्लामा पुग्नु छ, अझ बढी सम्भावित ठाउँलाई पनि फोकस गर्नुपर्ने समय लागेको छ हामीमाथि है। त्यस कारणले गर्दाखेरि दुईटा कुरा मात्रै तपाईँहरूलाई म अहिले भन्न चाहन्छु। नम्बर एकमा तपाईँले अहिले स्थानीय जित्नुभयो, एउटा वडा जित्नुभयो मानिलिनुहोस्, तपाईँ कन्फ्युजन पनि हुनसक्छ अथवा कन्फ्युजन बनाउन सक्छ तपाईँलाई। त्यहाँ जित्ने सम्भावना भएपछि बाहुन मार्फत थुप्रै खालको सामदाम दण्डभेदका नीतिहरू हुन्छ त्यहाँ है, उनीहरूले पेल्न सक्छ। अरू डर धम्कीका कुराहरू, जनरल कुराहरू भए त्यो फरक कुराहरू आयो, त्यसलाई हामी सुरक्षित गरेर जाने हो। नीतिगत रूपमा उसले पेल्न खोज्छ कि तिमीहरूको केन्द्रमा पनि सत्ता छैन, अहिले सरकार छैन, प्रदेशमा पनि छैन, तिमीहरूले गाउँपालिका पनि जित्दैनौ, एउटा वडा जितेर के गर्छौ भन्ने खालको कुराहरू ल्याउन सक्छ है। र अहिले हामीले चाहिँ भोगिरहेको अथवा धेरै ठाउँमा त्यो जित्ने सम्भावित ठाउँमा यो खालको कुराहरू आइरहेछ। तर मूलवासीको शासन पद्धति धेरै फरक छ। त्यसमा तपाईँहरूले के चाहिँ सोच्नुपर्छ, आफू कन्फिडेन्स चाहिँ के हुनुपर्छ भने फेरि तपाईँहरूले जहाँ जस्ताको तस्तै चाहिँ त्यहाँ फलो गर्ने होइन फेरि है, जस्ताको तस्तै फलो गऱ्यो भने फेरि अर्कै समस्या निम्ति आउँछ। अपोजिसनले अर्को षड्यन्त्र गर्छ फेरि, यिनीहरूको यो रहेछ गोप्य कुरा, अनि यहाँबाट यहाँ चाहिँ उसले फरक तरिका पेल्छ। यो कुरा मैले नवलपुरमा अथवा म बिचमा एकचोटि चाहिँ उसमा घुमिसकेको थिएँ म, तर नवलपुरमा चाहिँ त्यो ठ्याक्कै रोल प्ले गरिदियो अरू तरिकाले, त्यहाँ हाम्रै मान्छे युज गर्यो, त्यहाँ हाम्रो कार्यकर्ताले कार्यक्रम गर्यो, बाटै बन्द गर्यो, डोजरले खन्यो है, कुट्यो, राति गएर चाहिँ त्यहाँ डाङ्गुङ कुट्यो। त्यो किन गर्यो भन्दाखेरि जो हामीलाई रोक्नको लागि उनीहरूले गरिरहेको एउटा षड्यन्त्र थियो, तर त्यो फेल गराइदियो हामीले। फेल गरेपछि जब मान्छे जित्दैन, नजितिसकेपछि उसले भौतिक आक्रमण गर्दो रहेछ भन्ने कुरा मैले बुझेको छु है। नजितेपछि उसले के भन्छ, झिल्ली गेम खेल्ने भयो क्या। अब त्यहाँ झिल्ली खेल, अब सही खेलबाट ऊ जित्न सकेन, अब उसले झिल्ली गर्ने भयो, मान्छे कुट्ने पिट्ने जबरजस्ती डोजर लाएर बाटो भट्काउने भनेको झिल्ली हो नि त त्यो त। हारेपछि उसले गर्ने त्यही हो। त्यसैले गर्दाखेरि अब त्यो म धेरै पर पुगेन, किनभने त्यो कुरा मैले त्यहाँ कार्यकर्तालाई के भन्न बिर्सेँ भन्दाखेरि अब त्यो कुरा जस्ताको तस्तै त्यहाँ फलो नगर्नुहोस् भने भए त हुने रहेछ। अनि उनीहरूले के भन्छ, ड्याङ्गै चाहिँ तपाईँको त्यहाँको वडा अध्यक्ष, काङ्ग्रेसको वडा अध्यक्ष, त्यो एमालेको वडा अध्यक्ष को कोलाई गएर चाहिँ ल हाम्रो नीति यो छ, अब तिमीहरू यहाँ फेल भयो भने चाहिँ उता खङ्ग्रामै पऱ्यो, ओहो यहाँ त हारिने पो रहेछ यो त भनेपछि अब विकल्प के त भन्दा कुटेर पिटेर हुन्छ कि कसरी हुन्छ, नहुने नहुने काम गरेर भए पनि त्यसलाई ब्लक गर्ने कुरातिर लाग्यो। तर पनि त्यसको धेरै कुराहरू त्यहाँनिर थियो। पछि पत्रकार सम्मेलन गरेर इन्टरनेसनलमा पुऱ्याइदिन्छु मैले भन्ने खालको कुरा गरेपछि जो भन्ने खालको कुरा भयो, त्यो घटनालाई त्यही एक खालको व्यवस्थित चाहिँ गर्ने कुरा हो है। त्यो त्यस्तो कुराहरू छन्। त्यसैले गर्दा तपाईँ हामी कार्यकर्ताहरू कतिपय आफैमा पोख्तता पनि छैनौँ, हुन त अब सिक्ने अभ्यासमा छौँ। अब तपाईँहरूलाई त फेरि कस्तो हुन्छ भन्दाखेरि सोझो मन हुन्छ कि सोझो हिसाबले भित्रमा भन्नुभयो यहीको कुरा हो भनेर बाङ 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 खोलिदिइहाल्छ। अपोजिसनले त्यही कुरा पत्ता लगाउँछ, फेरि त्यही कुरा पत्ता लगाएर चाहिँ उसले अर्कै तरिकाले घुमाएर यहाँ प्रयोग गर्दैन, कहाँ कहाँबाट प्रयोग गरेर ल्याएको हुन्छ है, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई मैले एउटा सट्टकै भन्नु, सठिक अर्थमा मैले भन्न खोजेको कुरा चाहिँ के हो, स्वायत्त शासन है, अटोनोमस गभर्मेन्ट भन्ने हुन्छ, स्वायत्त शासन भन्ने हुन्छ मूलवासीप्रतिको कुरा। अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको पावर फुल फ्लेजको पावर नआउन्जेलसम्म भोलि त्यो अटोनोमस गभर्मेन्टलाई हामी युज गरेर जान सक्छौँ। अटोनोमस गभर्मेन्ट भनेको अथवा स्वायत्त शासन भनेको मूलवासीको पूर्ण आफ्नो अभ्यासमा चल्ने, आफ्नै नीति, आफ्नै प्रकृति, आफ्नो विधिमा चल्ने एउटा शासन प्रणाली हो। जुन शासन प्रणालीलाई अरू कुनै पनि अरू पक्षको शासन प्रणालीले प्रभाव पार्न नहुने, नमिल्ने किसिमको हुन्छ। मानिलिनुहोस् भोलि तपाईँ यो शिवराज नगरपालिकाको एउटा मात्रै वडा जित्नुभयो, अरू वडा तपाईँ जित्नु भएन, उदाहरण दिँदैछु। अब भोलि चाहिँ तपाईँ यो क्षेत्रमा बजेट ल्याउनु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो है, कैयौँ कुराहरूलाई चाहिँ त्यहाँ स्थापित गर्नु पर्यो भने बजेटको माग गर्नु पर्यो, के के कुराहरू गर्नु पर्यो। अब बहुमत त अरूले जितिसक्यो, तपाईँ त एउटा हो जम्मा, अनि बहुमतले पेलेर चाहिँ तपाईँ अल्पमतलाई नदिन सक्ने भन्ने खालको कुरा आउन सक्छ। त्यो त गर्छ, फेरि यिनीहरूले गर्छ। हो त्यति बेला अटोनोमस गभर्मेन्ट भन्ने चाहिँ नियम लागू हुन्छ है। त्यति बेला चाहिँ पक्का मूलवासी चाहिँ हुनु पर्यो। मूलवासीभित्रको त्यो खालको नीति चाहिँ आइसकेपछि तपाईँले विधि फलो गरेपछि त्यो कसैले केही गर्न मिल्दैन। यदि त्यो गर्यो भने त्यो अन्तर्राष्ट्रिय कानुनमा पुग्छ, फेरि त्यो चाहिँ गाह्रो हुन्छ त्यो कुरा है। एउटा कुरा त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् र आफूले बुझेर त्यो रोल प्ले गर्नुहोस् आफ्नो ठाउँमा चाहिँ कसरी चाहिँ तपाईँको छ त्यो कुरा चाहिँ मजाले चाहिँ गोप्य तरिकाले प्रयोग गर्दै जानुहोस्। लास्ट एकदम फाइनल भइसकेपछि ब्याङ्गै बल्ल त्यति बेला खोल्ने हो। अहिले खोल्दै हिँड्यो भने चाहिँ त्यो हुँदैन है। त्यो कुरा चाहिँ तपाईँहरूले एकदमै भित्री रूपमा चाहिँ राख्नुहोस्। र अर्को कुरा भनेको जति पनि हाम्रो मूलवासी मङ्गोलको भोट छ, त्यो भोट चाहिँ कलेक्टिभली आउने बेलामा दुईटा कुरा त्यहाँ रणनीति अपनाउनु पर्छ। नम्बर एकमा उनीहरूले पैसा खुवाउँछ चुनावमा है। चुनावमा एकदम ताठो बाठो हुनु जरुरी छ। त्यो समयमा पैसा खुवाउँछ, तर कसरी खुवाउँदैछ, कहाँ खुवाउँदैछ, त्यो चाहिँ एकदम त्यहाँ सर्च गर्नु जरुरी छ, पहिलो कुरा होइन। दोस्रो कुरा, तपाईँ जित्ने जो गरी जाने हो भने त्यहाँको क्षेत्रको एउटा वडामा कम्तीमा पनि 10% लेभल ल्याउन जरुरी छ। 10% भने जस्तै तपाईँको एउटा वडाको मानिलिनुहोस् 2000 भोट छ टोटल गर्नुभयो, तपाईँ त्यो पनि गर्नुपर्छ फेरि, मेरो भोट कति छ भने क्यालकुलेसन हुनु पऱ्यो त्यहाँ है। 2000मा अरू अरू पार्टीले कति कटाउँछ र शुद्ध कति चाहिँ आयो भने जितिन्छ। उदाहरणको लागि ल 2000मा अब काङ्ग्रेसले 500 लैजाला, अरू एमाले 200 अनि माओवादीले 200, अर्को के पार्टीले 100 गरेर 1000 लयो, 1000 जति चोखो ल्याउनेले जित्ला भन्ने खालको अनुमान तपाईँलाई आयो भने 1000को 10% के हुनु पर्यो त भन्दा त्यो बुथ संरक्षणदेखि लिएर त्यो जनतालाई कन्ट्रोल गर्ने मान्छे चाहिँ हुनुपर्छ, अनि मात्रै बल्ल जित्छ। त्यो धेरै प्रभाव पर्छ। चुनाव भनेको त्यो बेलामा एक सेकेन्डमा मान्छेको दिमाग पनि घुम्न सक्छ। त्यति बेला यहाँ कुरा मैले धेरै कुराहरू अनुभूति गरेको छु। म चुनावमा दुईचोटि एमएनएकै चुनावमा 74को स्थानीयमा पनि अनुभूति गरेको, त्यसपछि प्रतिनिधिमा त अब म आफै नै खुद चुनाव लडेको थिएँ पाल्पा क्षेत्र नम्बर 2बाट। त्यहाँ मैले के पाएको छु भन्दाखेरि अब पुरा घरबाट चाहिँ ऊ मङ्गोलमै भोट हाल्छु, भालेमै भोट हाल्छु भनेर हिँडिरहेछ है मान्छे चाहिँ। अनि त्यहाँ बुथमा गयो, त्यहाँ जम्मै एमालेको कार्यकर्ता देख्छ, काङ्ग्रेसको कार्यकर्ता देख्छ, सबै अरू मात्रै देख्छ, आफ्नो त मङ्गोलको त एउटा पनि देख्दैन त्यहाँ। अनि ऊ चाहिँ त्यहाँको माहौलले के बनाइदिन्छ भने त्यो उनीहरूकोमा भोट हाल्ने बनाइदिन्छ। यस्तो पनि चाहिँ त्यहाँ थियो कतिपयमा। कतिपयमा के थियो भने कुनै बुथमा चाहिँ मङ्गोलै मङ्गोल कार्यकर्ताको घेरा थियो त्यहाँ वरपर। त्यहाँ चाहिँ अरू पार्टीको मान्छे जो कि म भालेमा होइन कि म अब काङ्ग्रेसमा अथवा सुरुकमा के सूर्यमा हाल्ने भनेर आइरहेको मान्छे पनि होइन, यहाँ त जम्मै मङ्गोलै मङ्गोलको कुरा पो गरिरहेछ, यहाँ वरपर जित्छ कि क्या, यता पो हाल्नु पऱ्यो भनेर फेरि त्यहाँ हालेको पनि छ। एक त्यो प्रभाव पार्ने त्यो साइकोलोजिकल इम्प्याक्ट भनेको त्यति बेला बहुत महत्त्वपूर्ण पर्छ है एउटा। अब त्यो अहिले तपाईँ रोल प्ले गरेको गर्ने नत्र अर्को साल अर्कोचोटिलाई तपाईँ काम त लाग्छ। यो चाहिँ एउटा शिक्षा नीति। अनि बुथ हुन्छ, जब भोट तपाईँले गर्नुहुन्छ त्यहाँ एकदम चलाक हुन्छ, त्यहाँ धेरै मान्छे, धेरै चलाक मान्छे त्यहाँ राख्नुपर्ने हुन्छ। उनीहरूको सेटिङ के हुन्छ, त्यहाँ भोट गर्ने जुन कर्मचारी हुन्छ त्यो हाम्रो पक्षको हुँदै हुन्न, त्यहाँ सब उनीहरूको पक्षको हुन्छ। अनि उनीहरूले यस्तो सेटिङ गर्छ कि त्यो कतिपय परिस्थितिमा चाहिँ तपाईँको अब एक दुई भोटले पनि तल हार्जितको परिस्थिति ल्याउन सक्छ। त्यति बेला स्वाटै उसले चाहिँ यस्तोमा छिराएको तलपट्टि चाहिँ त्यो यस्तो यस्तोमा चाहिँ त्यो ठाउँ बनाएको हुन्छ, त्यहाँ चाहिँ पुरै गुम बनाइदिन्छ कि त्यो लुकाइदिन्छ त्यहाँ है। त्यस्तो खालको स्थितिहरू हुन्छ। अनि त्यहाँ चाहिँ एकदमै राम्रोसँग चाहिँ टेक केयर गर्न जरुरी छ। त्यो एकदम त्यो चाहिँ अहिले मैले दुईवटा मात्रै भने है, अरू धेरै छ। तर तपाईँहरूले भोलि चाहिँ यो क्षेत्र म जित्दैछु, अब यो चाहिँ यस्तो हुने भयो भनेपछि फेरि त्यो टाइममा आएर चाहिँ फेरि स्पेसल त्यो छुट्टै खालको चाहिँ एउटा नीति त्यहाँभित्र चाहिँ लागू गर्नुपर्ने हुन्छ है। त्यसैले गर्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्। अब अहिले सबै ठाउँ त जित्दैन, तर पनि अर्को वर्षको लागि, अर्कोचोटिको चुनावको लागि बेस बनाउँदै लानु जरुरी छ। जगटा बनाउनु पर्यो। अहिले अभ्यास पनि हो, फेरि तपाईँले जति अभ्यास गर्नुभयो, अब प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ, त्यो अब सबै कुराहरू चाहिँ पर्फेक्ट गर्ने भनेको अभ्यासले नै हो है। त्यसैले गर्दाखेरि तपाईँहरूले त्यो लेभललाई चाहिँ अगाडि सार्नुहोस्। र हामी कार्यकर्ता, नेता, नेतृत्वले जुन खालको एउटा सङ्घर्ष हामी लिएर गइरहेका छौँ, त्यो एकदमै सङ्लो सङ्घर्ष लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। जिल्लाव्यापी रूपमा मङ्गोलमय बनाउनुहोस्। अब अहिले चुनावको टार्गेट भएकोलाई त्यो छ। चुनाव पछाडि निरन्तर रूपमा सभाहरू गठन गर्दै अगाडि बढ्नुहोला। र हामी एउटा दर्शन, विधि, पद्धति र आइडियोलोजीमा छौँ। हामी देश चलाउनको लागि अभ्यास गरिरहेका छौँ। यो यही सङ्गठनको तर्फबाट अभ्यास गर्ने हो खासमा। त्यसैले गर्दा म यहाँहरू सामु मङ्गोल नेसनल अर्गनाइजेसनभित्र हामी आबद्ध भइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा आफ्नै किसिमको सिद्धान्त छ है। हरेक पार्टीको आफ्नो आफ्नो सिद्धान्त हुन्छ। त हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनकै सिद्धान्त फलोअप गर्नुपर्छ, सिद्धान्तलाई निरन्तर गर्नुपर्ने हुन्छ। तपाईँ स्पष्ट हुनुहोला है, किनभने अब सङ्गठन जति ठुलो हुँदै जान्छ त्यति नै दुश्मनहरूको षड्यन्त्रहरू पनि धेरै धेरै थरी थरीको धारिलो हुन सक्छ। तर सङ्गठन जति ठुलो भए पनि त्यो दुश्मनको षड्यन्त्रबाट केही हुन नदिनको लागि, है, तलमाथि गर्न नदिनको लागि के अपनाउने त भन्दा पहिलो कुरा फिलोसफी अपनाउने हो। मङ्गोलवाद दर्शनप्रति तपाईँ क्लियर हुनुहोस्, है, स्पष्ट हुनुहोला। किनभने यो हामी कार्यकर्ता लेभलको छौँ, हामी नेतृत्वकर्ता है। यति बेला मानिलिनुहोस्, कपिलवस्तु जिल्लाको कुल जनसङ्ख्याको अभिभावक हो तपाईँहरू, नेतृत्वकर्ता हो, है, पाइलट हो, ड्राइभर भन्नुहोस् अथवा जे भन्नुहोस्। तपाईँहरूको जिम्मामा यत्रो जिल्लाभरिको व्यक्तिको भविष्य छ, जीवन छ भन्ने बुझ्नु त्यही नै हो। यदि हामी जितेको खण्डमा त त्यो त सबको जिम्मा चाहिँ लिनु पर्यो, र त्यो जित्ने गरी त हामी जाँदैछौँ भनेपछि त्यो जिम्मा लिनुपर्ने हुन्छ हामीले। त्यसैले गर्दा लिडरसिप भन्ने हुन्छ, नेतृत्व, है, यो धेरै महत्त्वपूर्ण छ। तपाईँहरूले नेतृत्व सिप लिन सक्नुपर्छ र जान्नुपर्छ र त्यो लिनुपर्छ भन्ने कुरा। नेतृत्व बिना मान्छेलाई एकजुट गराउन सकिँदैन, एक ढिक्का गराउन सकिँदैन र त्यसलाई मुभ गर्न सकिँदैन। त्यसलाई नेतृत्वले एक ठाउँमा यहाँबाट उठाएर अर्को नयाँ ठाउँमा पुर्याइसकेपछि त्यहाँनिर अब म्यानेजमेन्टको कुराहरू आउँछ। त्यो म्यानेजमेन्ट भनेको एमएनओ भित्रको कुरा हो, है। त्यो चाहिँ तपाईँहरूको जुन सभा छ, अध्यक्ष, कोषाध्यक्ष, सचिव, सहसचिव, सदस्यहरू, त्यहाँभित्रको फङ्सनलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यो म्यानेजमेन्ट पक्षको कुरा आयो भने नेतृत्व भनेको चाहिँ फेरि मुभ गर्ने हो, है, मान्छेलाई आबद्ध गराउने अनि उनीहरूलाई प्र्याक्टिस गराउने, अभ्यास गराउने, उनीहरूलाई निरन्तर रूपमा अगाडि बढाउने भन्ने हुन्छ। नेतृत्वको हकमा यति बेला तपाईँ हामी आफ्नो आफ्नो ठाउँमा नेतृत्व लिइरहेका हुन्छौँ। मेरो आफ्नो ठाउँमा नेतृत्व छ, तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा नेतृत्व छ। र नेतृत्व शैलीहरू धेरै छन् संसारमा। तानाशाही शैलीको नेतृत्व हुन्छ एउटा, है, एउटा एरिस्टोक्रेसी, कुलीनतन्त्रीय नेतृत्व हुन्छ एउटा, है, एउटा राजतन्त्रनात्मक खालको हुन्छ, एउटा कम्युनिजम नेतृत्व हुन्छ। कम्युनिजम नेतृत्व पनि भिन्नता हो, फरक किसिमको नेतृत्व भने एउटा लोकतान्त्रिक नेतृत्व हुन्छ। त हामीले कुन तरिकाले नेतृत्व गर्दैछौँ भन्ने कुरा बुझ्नुपर्छ। फेरि नेतृत्व त गर्यो, तर त्यो नेतृत्व तानाशाही शैलीको कि कम्युनिस्ट शैलीको कि त्यो हिटलर शैलीको कि त्यो राजतन्त्र शैलीको कि लोकतन्त्र शैलीको भन्ने हुन्छ। त्यसैले गर्दाखेरि टाइप्स अफ लिडरसिप, है, टाइप्स अफ भनेको लिडरसिपका प्रकारहरू धेरै छन्। त्यो पछिल्लो समयमा आवश्यकताका आधारमा फेरि त्यो बारेमा प्रशिक्षण लिउँला। अहिले म जनरली त्यो टाइप्स अफ लिडरसिपभित्रमा हामी लोकतन्त्रवादी भएको हुनाले लोकतान्त्रिक लिडरसिप गर्नुपर्छ फेरि, है, लोकतान्त्रिक विधिको नेतृत्व गर्नुपर्ने हुन्छ। लोकतान्त्रिक नेतृत्वको विषयमा म थोरै कुरा मात्रै व्याख्या गर्न चाहन्छु। लोकतान्त्रिक नेतृत्व भनेको खुल्ला नेतृत्व हो, स्पष्ट नेतृत्व हो। खासमा कसैले कसैलाई अन्धकारमा नराख्ने, गुमराहमा नराख्ने, है, कसैलाई कसैलाई आश्वासन नदिने, सबलाई स्पष्ट बनाएर जाने, सबलाई क्लियर बनाएर जाने, सबलाई आफ्नो खुट्टामा उभाएर जाने। तपाईँ आफै प्रशिक्षण चलाउन सक्षम हुनुहोस्, है, सकेसम्म आफै चाहिँ त्यो काम गर्न जुन जिम्मेवारी छ त्यो जिम्मेवारी आफै नै तपाईँ सञ्चालन गरेर जानुहोस् भन्ने कुरा हो। र लोकतान्त्रिक पद्धतिको पुरै खुला हुन्छ। त्यो लोकतान्त्रिक भित्रमा पनि फेरि धेरै प्रकारका हुन्छ। लोकतन्त्रभित्रमा पनि अब एमएनओको चाहिँ कस्तो छ त फेरि त्यो मैले भनेर हुँदैन। मैले भलै धेरै प्रकारका लिडरसिपको बारेमा स्टडी गरेको हुनसक्छ, तर त्यो सङ्गठनको आफ्नै सिद्धान्त छ, त्यो भित्र रहेर गर्नुपर्ने हुन्छ त्यो नेतृत्व। फेरि मलाई जे मन लाग्यो, मैले जे जानेको छु त्यो गर्ने होइन, जानेको हुन्छ तर त्यो भित्रको पनि नीतिलाई फलो गर्नुपर्ने हुन्छ। लोकतान्त्रिक समाजवाद भन्छ, त्यो फरक फरक छ। लोकतान्त्रिक भित्रको नेतृत्व पनि फरक फरक, एमालेको पनि लोकतन्त्रै भन्छ, काङ्ग्रेसको पनि लोकतन्त्र भन्ला, एमएनओको पनि भन्ला, एउटै चाहिँ होइन, त्यहाँभित्रको पनि भिन्नता हुन्छ, लोकतन्त्रभित्रमा पनि भिन्नताहरू हुन्छन् है। त्यसपछि त्यो अनुसारको समाजवाद पनि भिन्नता हुन्छ। फेरि काङ्ग्रेसको समाजवादको केही भिन्नता हुन्छ, एमालेको फरक, एमएनओको फरक हुन्छ है। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको कुरा, लिडरसिपमा हामी स्पष्ट भएर जानुपर्छ, क्लियर भएर जानुपर्छ। र तपाईँहरू विशेष गरी दर्शन, मैले अघि नै भनेको कुरा के त भन्दा हामी मङ्गोलवाद दर्शनमा स्पष्ट हुनुपर्छ, त्यसपछि आइडियोलोजीमा स्पष्ट हुनुपर्छ। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो आइडियोलोजी हो, यसमा क्लियर हुनु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनप्रति हामी विश्वस्त हुनु पर्यो, एमएनओको विधानप्रति हामी प्रतिबद्ध हुनु पर्यो। विधानप्रति, विधान 5-5 वर्षमा महाधिवेशनमा चेन्ज हुन्छ अथवा महाधिवेशन पारित गर्छ, अर्को महाधिवेशन नआउन्जेलसम्म त्यो विधान नै सर्वेसर्वा हो त्यहाँ है। त्यति बेलासम्म विधानप्रति प्रतिबद्ध हुनु पर्यो र जनताप्रति उत्तरदायी हुनुपर्छ हामी, किनभने हामी जनताको निम्ति काम गरिरहेका छौँ, हो, देशको निम्ति हामी काम गरिरहेका छौँ। हो, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी। यति कुरा हामीले जान्यौँ भने कसैले पनि केही गर्न सक्दैन। न अरूले तपाईँलाई थेचार्दाखेरि तपाईँ थेचारिनुहुन्छ, न अरूले तपाईँलाई उचाल्दाखेरि उचालिनुहुन्छ। तपाईँ स्थिर भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। लोकतान्त्रिक लिडरसिपको मेन सिद्धान्त भनेको यो नै हो, आफू चाहिँ क्लियर हुनु पहिला है, यसरी अगाडि बढ्नुहोस्। नबुझेको कुराहरू, किताबी कुराहरू अथवा कैयौँ कुराहरू हुनसक्छ, हामी छलफल गरेर अगाडि जाने, सोध्न सक्नुहुन्छ, त्यो कुराहरू छँदैछ है। कहिलेकाहीँ फोन नहुन सक्छ, बिजी भएको अवस्था म्यासेज लेख्नुहोस्, यी कुराहरू सबै कुराहरू क्लियर छ। जानेको कुरा आफू निरन्तर जान्नुहोस्, कामले काम सिकाउँछ। आज केही कुराहरू जान्नुहुन्न, फेरि भोलि त्यो रिपिट हुन्छ, पर्सि रिपिट हुन्छ, त्यहाँबाट फेरि तपाईँ एकचोटि जानेपछि सधैँभरिलाई स्पष्ट भइहाल्यो। त्यसैले गर्दाखेरि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भइसकेपछि यो विधानप्रति, विधानलाई अलिकति ख्याल गर्नुपर्छ। यहाँ म धेरै कुराहरू चाहिँ मैले गरिनँ, अनुशासनसँग सम्बन्धित कुराहरू भन्दा पनि विशेष गरी यहाँनिर तपाईँको सिद्धान्त है, धारा 11मा सङ्गठनात्मक सिद्धान्त भनेको छ। यो सिद्धान्त चाहिँ महत्त्वपूर्ण हो, तपाईँ हामीले बढी फलो गर्नुपर्ने कुरा चाहिँ यो हो। सङ्गठनात्मक सिद्धान्त मङ्गोल नेसनल अर्गनाइजेसनभित्र आइसकेपछि तपाईँ यो विधानप्रति प्रतिबद्ध रहँदै यो सिद्धान्तभित्र रहेर आफ्नो काम कार्य अगाडि सार्ने हो भन्ने कुरा आउँछ। एकमा मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्ना समग्र काम कारबाहीहरू लोकतान्त्रिक केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त अनुसार परिचालन गर्नेछ। अब कस्तो हो त त्यो लोकतान्त्रिक केन्द्रीयताको हामी है तल व्याख्या गऱ्यौँ। सङ्गठनको सङ्गठनात्मक सिद्धान्त लोकतान्त्रिक केन्द्रीयतालाई निम्नअनुसार अवलम्बन गरिनेछ भनेर धारा 11 को उपधारा 2 को क देखि तल लिएको छ। कमा सङ्गठनको आम नीति लोकतान्त्रिक प्रक्रियाद्वारा तय हुनेछ। सङ्गठनको सम्पूर्ण नीतिहरू लोकतान्त्रिक प्रक्रियाद्वारा तय हुनेछ। कसैले व्यक्तिले भन्दैमा यो हो भन्दैमा हुँदैन, पुरै नीति आम नीति लोकतान्त्रिक पद्धतिद्वारा तय हुनेछ र त्यसको कार्यान्वयन, त्यो नीति जुन तय गरिएको कार्यान्वयन छ त्यो केन्द्रीय निर्देशन र आम नीति अन्तर्गत हरेक सभा र सदस्यले सृजनात्मकतामा लागू गर्नेछन्। सबै निर्णयहरू अथवा सबै नीतिहरू लोकतान्त्रिक पद्धतिद्वारा तय हुनेछ। हुनाले तपाईँ मानिलिनुहोस् अध्यक्ष, कुनै सभाको तपाईँ अध्यक्ष, वडा सभा, नगर सभा, जिल्ला सभाको अथवा कुनै पनि अध्यक्ष अथवा सचिव, कुनै भाइटल कुनै हुनुहुन्छ, तपाईँलाई थाहा छ यो कन्फर्म यो सही कुरा हो भनेर, कन्फर्म त भयो, तपाईँले एक्लै लागू गर्नुभयो कसैलाई नसोधिकन, त्यो यो सिद्धान्तले मान्दैन। कन्फर्म सही भए पनि एकचोटि सभालाई सोध्नुपर्छ, आफ्नो कार्यसभालाई हेर्नुहोस् है यो यस्तो छ, यसमा तपाईँको राय सल्लाह सुझाव अथवा थप गर के कुरा छ है, समर्थन असमर्थन अब त्यो के छ, त्यसरी त्यो कुरा चाहिँ तय हुन्छ र त्यो निर्देशन चाहिँ केन्द्रको हो भने केन्द्र हुँदै प्रदेश हुँदै तल्लो लेभलको आउँछ, प्रदेशको हो भने प्रदेशदेखि मुनिको सभाले लिन्छ, जिल्लाको निर्णय हो भने जिल्लादेखि मुनिको, नगरको निर्णय हो भने नगरदेखि मुनिको, यसरी चाहिँ त्यो लागू गर्छ। र तल्लो सभाले त्यो लागू गर्ने बेलामा जस्ताको तस्तै होइन कि के भनेको छ यहाँनिर, हरेक सभा र सदस्यले सृजनात्मकतामा लागू गर्नेछ भनेर आफ्नो कलालाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यो विधि र नीतिभन्दा बाहिर जानु हुँदैन, त्यो भित्र रहेर आफ्नो कला प्रयोग गर्नु पर्यो कि त्यो क्षेत्रको परिस्थिति कस्तो छ, अवस्था कस्तो छ, त्यसलाई मध्यनजर गरेर सङ्गठनलाई पनि असर नगरोस्, दर्शनलाई पनि असर नगरोस्, आफूलाई पनि असर नगरोस्, त्यहाँको क्षेत्रलाई पनि असर नगरोस्, तर काम बनोस् है, समस्या समाधान होस् भन्ने उद्देश्यमा रहेर, विधिमा रहेर हामी काम गर्ने हो भन्न खोजेको यहाँनिर चाहिँ। खमा सामूहिक निर्णय है, निर्णय मलाई किनभने निर्णय जहिले पनि सामूहिक रूपमा गर्न जरुरी छ। एकल निर्णय कसैको पनि चल्दैन। विधानले भनेको कुरा सामूहिक निर्णय, व्यक्तिगत उत्तरदायित्व। निर्णय चाहिँ सामूहिक गरौँ तर उत्तरदायित्व वहन चाहिँ व्यक्तिगत गरौँ। अध्यक्षको काम अध्यक्षले नै निर्वाह गर्नु पर्यो, कोषाध्यक्षको कोषाध्यक्षले नै गर्नु पर्यो, सचिवको सचिवले नै गर्नु पर्यो, सदस्यको सदस्यले नै निर्वाह गर्नु पर्यो है। व्यक्तिगत रूपमा यो होइन कि अध्यक्षको काम कोषाध्यक्षले गरिदिनुपर्छ, सचिवको काम सदस्यले गर्नुपर्छ अथवा सचिवको काम अध्यक्षले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ आपद विपदमा साथ सहयोग हुन पायो, तर विधान अनुसार चाहिँ व्यक्तिगत जिम्मेवारी अथवा उत्तरदायित्व चाहिँ व्यक्तिगत रूपमा निर्वाह गर्ने। सबै तहका सभा र सदस्यहरू परिचालित हुनेछन् भने सबै तह र सभाहरू एवं रूपले नै अगाडि बढ्नेछ। त्यो अनुसारले सङ्गठनभित्र छलफलको स्वतन्त्रता हुनेछ। सङ्गठनभित्र कसैलाई बोल्नै नदिने, है, कसैलाई हुनै नदिने भन्ने कुरा हुँदैन। छलफलको पूर्ण स्वतन्त्रता छ। तपाईँलाई लागेको कुरा प्लस राख्नुहोस्, मलाई लागेको कुरा प्लस राख्नु, होइन, यो हुन आवश्यक छ। काम कारबाहीमा एकरूपताको नीति अवलम्बन गर्नेछ है। सङ्गठनभित्र छलफलको स्वतन्त्रता पुरैलाई छ र काम कारबाहीमा एकरूपता अपनाउन जरुरी छ भनेको जिल्लाको काम जिल्ला सभाको सम्पूर्ण क्षमतामा आधारित हुन्छ अथवा त्यसको क्षेत्र अधिकारमा आधारित हुन्छ। नगरको नगर सभासँग सम्बन्धित, होइन, अनि तपाईँको गाउँपालिकाको गाउँपालिकासँग सम्बन्धित, वडाको वडासँग सम्बन्धित, त्यसरी एकरूपता बनाएर चाहिँ काम अगाडि बढाउनुहोस् भन्ने कुरा चाहिँ यसरी भनेको छ। गमा सदस्यहरू सभाको मातहतमा, है, सदस्यहरू सम्बन्धित सभाको अन्डरमा रहन्छ र तल्लो सभाहरू माथिल्लो सभाको मातहतमा रहन्छ है। सबै सदस्य र सभाहरू केन्द्र सभाको अन्डरमा हुन्छ र राष्ट्रिय सम्मेलनको मातहतमा रहनेछ। केन्द्र सभा राष्ट्रिय सम्मेलनको अन्डरमा रहन्छन् र निर्णयलाई पालन गर्ने प्रक्रिया पनि सोही अनुसार लागू हुनेछ भनेको छ है। एवं रूपले माथिदेखि तल आउँछ। ङमा हरेक सभाका बैठकमा सकेसम्म मत भिन्नता के अरे सकेसम्म सहमतिका आधारमा निर्णयहरू लिनेछ। सकेसम्म सहमतिको आधारमा चाहिँ निर्णयहरू लिने गर्नुहोस् भन्ने कुरा हो। तर मत भिन्नता भएमा बहुमतको आधारमा निर्णयमा पुग्ने पद्धति अवलम्बन गरिनेछ। कसैको मत बाँच्यो भने त्यसलाई अल्पमत र बहुमत बनाउन सक्छ। त्यसो भए अब दुईटा कुरा आयो त्यहाँ, निर्णय त एउटा गर्नु छ, दुईटा निर्णय त गर्न सकिँदैन। त्यसै अब अल्पमत र बहुमतको निर्णय गर्ने भनेपछि एउटाकोमा दुइटैको कुरामा चाहिँ सबैलाई हात उठाउँछ अथवा भोट हाल्छ, जसको बढी आयो त्यसलाई निर्णय गरिन्छ, अल्पमतमा परेको बहुमतप्रति प्रतिबद्ध हुनेछ भनेर चाहिँ यो भनेको छ है। त्यो एमएनओ डिजिपीका साथीहरूले चाहिँ यो विधानले असर गरेको होइन, उनीहरू 5 जनाले चाहिँ मानेन, चुनावमा जानु हुँदैन भन्ने कुराहरू गरे, 33 जनाले चुनावमा जानुपर्छ भन्ने कुराहरू आयो। चुनावमा किन जानु हुँदैन त भन्दा खस आरे स्वीकार गर्नुपर्छ, खस आरेको कोटा दिनुपर्छ भन्ने उनीहरूको कुरा हो। तर होइन, त्यो कोटा भनेको समानुपातिक इन्क्लुसिभ डेमोक्रेसीको सिद्धान्तमा त्यो दिएर केही फरक पर्दैन भन्ने कुरा 33 जनामा परे। तर उनीहरू चाहिँ के गरे, त्यो मत बाज्यो। अब त्यहाँ मत बाजिसकेपछि बहुमत 33ले चाहिँ जाने भन्ने कुरा भयो, 5 जनाले चाहिँ नजाने भन्ने कुरा भयो। तर विधानले के भन्यो, अल्पमतहरू बहुमतप्रति चाहिँ प्रतिबद्ध हुनुपर्छ भन्नेमा उनीहरूलाई चाहिँ हामी रहँदैनौँ, हामी अर्को पार्टी खोल्छौँ भनेर चाहिँ खसाले रेडको पार्टी बनाउँछु भनेर उनीहरू गएपछि यो विधानले अथवा यो सिद्धान्तले चाहिँ मान्यता दिएन है। यो कुरा चाहिँ यस्तो रहन्छ। चमा कुनै पनि सदस्यले आफ्नो मत भिन्नता रहेमा सम्बन्धित निकायभित्र खुलस्त राख्न पाउनेछ। त्यस्तो मत भिन्नता आवश्यक ठहरे, हैन, त्यतिकै महत्त्वपूर्ण रह्यो भने पद्धति निर्धारण गरेर तल्लो सभामा पनि लान सकिनेछ। त्यो चाहिँ माथिल्लो सभाको कुराहरू आयो है, तलको कुराहरू चाहिँ नबाजियोस् भन्नको लागि त्यो ससल्लाहको लागि तल आउन सक्छ। र छमा तल्लो सभाले माथिल्लो सभालाई निरन्तर आफ्नो काम कारबाहीको बारे जानकारी एवं प्रतिवेदन, राय, सुझावहरू पठाउनु पर्नेछ। वडाले चाहिँ गाउँपालिकालाई, गाउँपालिकाले चाहिँ जिल्लालाई, जिल्लाले चाहिँ प्रदेशलाई, प्रदेशले केन्द्रलाई पठाउनुपर्छ। कम्तीमा सक्छ एक एक महिनाको, सक्दैन भने 3-3 महिनाको सम्पूर्ण काम कारबाहीहरू, प्रशिक्षण कति चलायो, सभा कति गठन गर्यो, के गर्यो, मिटिङ कति बस्यो, यी सारा कुराहरूको चाहिँ सब कुराहरू चाहिँ माथि अद्यावधिक गर्नुपर्नेछ भनेको छ है। यसैको आधारमा चाहिँ फेरि केन्द्रले निर्वाचन आयोगमा अद्यावधिक गर्छ, अनि मात्रै बल्ल चुनाव लड्न पाउँछ, त्यतिकै हुँदैन त्यो। माथिल्लो नेतृत्वदायी सभाले पनि तल्लो सभाको राय, सुझाव र आलोचनालाई समुचित ध्यान दिनेछ र आवश्यक नीति निर्णयहरू लिने र निर्देशन दिने र नेतृत्व प्रदान गर्नेछ भनेको चाहिँ यो सिद्धान्त है 6 सम्म चाहिँ छ। यसको चाहिँ तपाईँको सङ्गठनात्मक सिद्धान्तको क देखि 6 सम्मको चाहिँ सिद्धान्त छ। यसमा प्रतिबद्ध रहेर हामी अगाडि बढ्ने, यो चाहिँ मूल मुटु हो। मुटु बिना त काम हुँदैन। त मुटु अथवा यो सङ्गठनको प्राण भनेकै यो है। यो भित्र चाहिँ हामी रह्यौँ भने कहिल्यै समस्या हुँदैन र बाह्य दुश्मनहरू, बाह्य समस्याले पनि असर गर्न सक्दैन। यसमा चाहिँ तपाईँ हामी क्लियर हौँ। अरू थुप्रै कुराहरू छन् है, अब यहाँ व्याख्या गर्ने सम्भव पनि हुँदैन। अरू धेरै कुराहरू तपाईँ आफैले नै अध्ययन गर्नुहोला। यसमा हामी क्लियर भएर जाउँ, किनभने अहिले पछिल्लो समयमा यो वरपरमा पश्चिमतिर चाहिँ प्रायः धेरैलाई चाहिँ यो विधान पनि थाहा छैन, विधान एकापट्टि हिँडिरहेछ, काम अर्कोतिर गरिरहेछ, कुरा अर्कोतिर गरिरहेछ, कहिले के गरिरहेछ, त्यो नीति विधि पद्धति पनि त्यो चाहिँ के हुन्छ, विधान नीति नियमले नबाँडेको लोकतन्त्र भनेकै विधिको शासन हो, व्यक्तिको व्यक्तिगत निर्देशन, व्यक्तिगत सोचाइ होइन। रुल अफ the ल भन्छ लोकतन्त्रलाई, कानुनको शासन। कानुन भन्नाले अनावश्यक कानुन होइन, सबैले पारित गरेको, सबैले पास गरेको कानुनभित्र रहेर शासन चलाउने हो। त्यसैले गर्दा रुल अफ the लको अभ्यासमा हामी छौँ भने हामी सङ्गठनभित्र पहिला के हुनु पर्यो, रुल अफ the ल मा आधारित रहेर नेतृत्व गर्नु पर्यो, काम गर्नु पर्यो, निरन्तरता विभिन्न अभियानहरू गर्नु पर्यो भन्ने कुराहरू चाहिँ तपाईँको यहाँनिर आउँछ। त्यसैले गर्दा यहाँहरू चाहिँ यो सिद्धान्तलाई आधार मानेर अथवा यसैमा केन्द्रीकृत रहेर यहाँहरू अगाडि बढ्नुहोला। र अब म अन्तिममा आउँदैछु, समय पनि अलिकति कम छ। यहाँहरूसँग केही कुराहरू कन्फ्युजन रहेको, सोध्नुपर्ने है, केही भन्न छुटेका कुराहरू योसँग भित्र रहेर, र बाँकी कुरा बाहिरबाट धेरै कुराहरू होलान्, सम्बन्धित कुराहरू चाहिँ भित्र रहेर तपाईँहरूले केही सोध्नुपर्ने छ भने मलाई सोध्नुहोस् है, म समय दिएँ तपाईँहरूलाई केही समयको लागि।
सर, यो उम्मेदवारमा उठाउँदाखेरि यो भोटिङ कार्ड बिना उठ्न सक्दैन।
हजुर,
अच्छा,
भोटिङ कार्ड अनिवार्य र जहाँ उठ्दैछ त्यो भोटिङ कार्ड त्यही ठाउँको हुनुपर्छ। तपाईँ यो वडाको उठ्दै हुनुहुन्छ भने त्यो वडामा भोटिङ कार्ड हुन्छ, अर्को वडामा भोटिङ कार्ड भएर यहाँ उठ्न मिल्दैन, त्यो त्यही ठाउँको हुनु पर्यो।
त्यो त मिल्दैन। मेयर उपमेयरलाई त मिल्छ, मेयर उपमेयरलाई
हजुर,
उनीहरूलाई एउटा नगरपालिकाभित्र
ऊ नगरपालिका
ऊ चाहिँ त्यो भित्रमा आउँछ, अर्को नगरपालिकामा जान मिलेन उसलाई चाहिँ, आफ्नो भित्रमा चाहिँ पायो, त्यो पायो।
मिलेन त्यो।
तर अनिवार्य चाहिन्छ तपाईँको त्यो भोटर कार्ड चाहिँ, है, भोटर कार्ड चाहिँ उनीहरूले
अनि यो वडा अध्यक्षलाई एउटा वडा अध्यक्ष होइन, सदस्य कति?
हो।
4 जना नि,
सदस्य 5 जना।
6 जना भयो फेरि कि 5 जना?
ए सरी, तपाईँको 4 जना, तपाईँको त्यो वडामा चाहिँ के भनेको छ, एउटा महिला अनिवार्य भनेको छ के अरे, एउटा दलित अनिवार्य भनेको छ होइन। अनि त्यो 4 जनामा चाहिँ अरू सदस्य हुन्छन्, सदस्य तपाईँको दलित र महिला कम्पलसरी हुने भयो र एउटा अध्यक्ष भयो, गर्दाखेरि 5 जना भयो। 5 जना वडामा हुने भयो, अनि मेयर उपमेयर गरेर 7 जना भयो।
7 जना।
मेयर उपमेयरमा एउटा महिला एउटा पुरुष चाहिँ त्यो चाहिँ अल्टर पार्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो, त्यो माथि भए पनि तल भए पनि एउटा चाहिँ महिला चाहिँ हुनु पऱ्यो भन्ने कुरा चाहिँ त्यो गरेको छ है। त्यसैको आधारमा चलेको छ। अहिले कुनै त्यसो खालको चाहिँ
भन्नाले वडामा दुईटा महिला चाहियो, एउटा दलित एउटा होइन, एउटा
होइन। त्यो महिला चाहिँ महिलाको सन्दर्भ जनरली चाहिँ त्यो तोकेको छैन होला अहिले। दलित चाहिँ अनिवार्य भनेको छ त्यहाँ।
ए
दलित अनिवार्य हो।
मेयर उपमेयरमा अथवा अध्यक्ष उपाध्यक्षमा चाहिँ एउटा महिला अनिवार्य है, पुरुष महिला त्यहाँ अनिवार्य, महिला चाहिँ अनिवार्य त्यहाँ।
ए
वडाको हकमा चाहिँ एउटा महिला जसरी पनि र अर्को दलित जसरी पनि भनेको छ।
हजुर,
अहिलेको विधानले अथवा उनीहरूको विधिले चाहिँ त्यो कुरालाई पास गरेको छ।
दुईटा महिला वडामा
हो, होइन, मेयरदेखि मुनि वडासम्म दुईटा
होइन,
दुईटा।
दुईटा।
हुने भयो। त्यसरी बुझ्नुहोस् तपाईँहरूले। प्रत्येक वडामा एउटा महिला कम्पलसरी नै हुने भयो, माथि उपाध्यक्ष अध्यक्षमा अथवा मेयर उपमेयरमा एउटा महिला हुने भयो। यो चाहिँ क्लियर गर्नुहोस्।
अनि वडैमा मानौँ पुरुष कम भएर 5 जनाको छ भनेपछि 3 जना पुरुष 2 जना महिला पनि हुन पायो।
पायो त्यो त महिला त 100% पनि मिल्यो कि 100मा 100 गए पनि महिलाको लागि समस्या छैन, पुरुषको लागि मात्रै समस्या हुन्छ।
अनि अघि हजुरले सरले भन्नुभयो त्यो जुन आफ्नो प्यानलका मान्छेहरू अलिकति कम देखिसकेपछि मान्छेहरू अर्को पार्टीमा पनि अलिकति आकर्षित भएको जस्तो बुझियो भन्ने कुरा जुन हाम्रो चुनावको माहौलमा त्यस सन्दर्भमा मैले बुझेअनुसार हामीले चाहिँ त्यो एउटा लोगो हुन्छ नि हामीसँग, यो मङ्गल अर्गनाइजेसनको एउटा लोगो बनाएर हामीले चाहिँ आफ्नो प्यानलको भरिलाई त्यहाँ राखिदिएपछि कमसेकम अलिकति त्यहाँ मान्छे अलि 5-7 जना अथवा 10जना भए पनि हामीले त्यो लोगो सिस्टम बनाइदियो भने अलिकति त्यहाँनिर भोट हालेको बेलामा त्यो सिस्टम गराउँदा के होला?
हजुर, हो हो, हजुर।
अब मैले यहाँ हजुरहरूसँग कुरा राख्न खोजेको लोगो हामीले एउटा लोगो बनाउने, बरु हामीले नै पार्टीबाट लगानी गरौँ, त्यसको पैसाको आर्थिक
त्यो आचार संहिताले दिन्छ दिँदैन भन्ने कुरा फेरि है।
ए हजुर
निर्वाचन आचार संहिताले दियो भने पाइन्छ, त्यो गराउन पाउनुभयो।
हजुर हजुर
आचार संहिता फेरि फरक फरक पनि बनाउन सक्छ है, उनीहरूले चाहिँ अपडेट गरिरहेको हुन्छ कि अहिलेको आचार संहिताले त्यसलाई अब हुन्न भन्यो भने चाहिँ पाइन्न, अब त्यो गराउन पाइन्छ भने पाइहाल्यो, अथवा हुन्न पनि छैन होइन पनि छैन केही पनि लेखेको छ भने पनि पाउँछ।
हजुर हजुर हजुर।
फेरि त्यस्तो हुन्छ, कानुनमा नभएको कुरा चाहिँ त्यो पाइयो है। अब भएको कुरा पनि पाइयो तर भएर तर गर्न पाइन्न भन्ने कुरा चाहिँ पाइएन त्यहाँ फेरि, त्यस्तो कुरा हुन्छ। त्यो चाहिँ आचार संहितामा हेर्ने है के कसो रहेछ। तर त्योभन्दा पनि अझ मजबुत भनेको चाहिँ।